बालेनजीलाई तपाईँले विदेशीको एजेन्ट बारम्बार भनिराख्नु भएको छ, उहाँको नाम लिइराख्नु भएको छैन।
ए बालेनजीको के कुरा गरिराख्नु, उहाँको के कुरा गरिराख्नु, उहाँको के कुरा गरिराख्नु, उहाँलाई सोध्नु न यसरी।
उहाँको देशभक्तिपूर्ण भावनामाथि औँला उठाउन तपाईँले उहाँलाई देशभक्तिपूर्ण, उहाँको देशभक्तिमाथि प्रश्न उठाउनु भयो, तपाईँले जवाब त दिनु पर्ला नि त।
देशभक्ति थियो भनेको के थियो?
छैन?
कहाँ कहिले देखिनँ मैले।
नेपाल हाँसेको हेर्न चाहन्छु भनेर गीत गाउनुहुन्छ उहाँले,
ए त्यो भन्दैमा हुन्छ, भन्दैमा हुन्छ, व्यवहारले पो गर्छ त। म पनि तपाईँलाई साह्रो मन पराउँछु भनेर उ त्यहाँको लगेर गेटमा कुटेँ भने देश जलिराखेको बेला, देश रोइराखेको बेला, होइन, बाटोभरि रगतै रगत बगिराखेको बेला यो देश बचाउन आउने कोही एउटा व्यक्ति थियो नडराइकन भने त्यो हर्क साम्पाङ थियो क्या।
छैन त्यस्तो?
म यो देशको अप्ठ्यारो पर्दाखेरि सबै नेता लुकेको होइन त्यतिखेर।
अप्ठ्यारो पर्दा त नेता त अगाडि बढ्नै पर्छ नि। हो,
त्यतिखेर छाती खोलेर 500 किलोमिटर गाडी चढेर कर्फ्यूको बेला आउने अरू कोही थियो? थियो कोही? भन्नु न तपाईँले, थियो?
त्यसलाई लोभ भने नि त मान्छेहरूले फेरि।
सुन्नु न, सुन्नु न, थियो? थियो कोही थियो?
तपाईँ हुनुहुन्थ्यो,
कोही थियो? थिएन नि, होइन? त्यसलाई के लोभ भन्ने हो? त्यो भनेको चाहिँ देश अप्ठ्यारोमा पर्दाखेरि होइन, तपाईँको जिम्मेवारी लिएर ज्यान के अरे आफ्नो ज्यान फालेर भनौँ न, ज्यान फालेर हाम फालेर आएको मान्छे होइन म।
म लुकेर बस्दिनँ भन्ने हो।
दर्शकबिन, धरानदेखि सिधै काठमाडौँ आइपुगेका छन् मेयर हर्क साम्पाङ। आफ्नो दल दर्ता, श्रम संस्कृति पार्टी दर्ता गर्नको लागि, दर्ता प्रक्रिया पुरा गर्नको लागि दर्शकबिन काठमाडौँ आइसकेका छन्। निर्वाचन आयोग नेपालमा यति बेला हर्क साम्पाङ भित्र दल दर्ता प्रक्रियाको लागि प्रवेश गरिसकेको अवस्था हो। दर्शकबिन, तपाईँलाई हामी देखाइरहेका छौँ यति बेला जेनजीहरूले र पुराना दलका नेताहरूले र हर्क साम्पाङ सबै व्यक्ति चुनावको तयारीमा छन्। तर जेनजी भने चुनावमा नजाने, पार्टी मात्र खोल्ने घोषणा गरिसकेको छ। दर्शकबिन,
मध्यावधि चुनाव गर्नका लागि मात्रै त्यत्रो तपाईँको आगजनी र बलिदानी भएको हो त यो देशमा। खालि म एमाले भनेको छ, म कङ्ग्रेस भनेको छ, होइन, कुटाकुट गरेको छ, झगडा गरेको छ।
लगाउनु।
के पायौँ हामीले खोइ?
त्यसो भए सबै पार्टीलाई तपाईँको पार्टीमा समाहित गराउनुहुन्छ।
के पायौँ त हामीले? हामीले खोइ के पायौँ त हामीले? यत्रो चाहिँ अहिले भर्खरै पनि 75 भन्दा धेरै युवाको ज्यान गयो, होइन? त्यो तपाईँको चाहिँ रगतको टाटा सुकेको छैन नि, के अरे तपाईँको बाटोमा सुकेको छ? छैन त, होइन?
छैन, आलै छ नि रगत त।
है, उहाँहरूको आमा के अरे बाबा रोइराख्नु भएको छ, उहाँहरूको तपाईँको आँसु सुकेको छैन। विदेशमा रहनुहुने 1 करोड नेपाली होला, होइन? 1 करोड नेपालीमा 98% मेरो समर्थक हो। किनभने विदेश गइसकेपछि मात्रै मान्छेले पसिना र श्रमको मूल्य बुझ्छ, महत्त्व बुझ्छ।
हो हो।
यहाँ बसुन्जेल चाहिँ उसले झोला बोक्छ, के बोक्छ, कता बोक्छ, होइन? अनि अलिकति बाङ्गो बाङ्गो हुन्छ है। 3 करोड नेपालीमा 2 करोड मेरा समर्थक छन्, 1 करोड विरोधी छ। म नेपाललाई माया गर्ने मान्छे हो। नेपाललाई माया गर्ने मान्छे हो भने मेरो विरोधीहरू पनि नेपालीहरू नै हुन्, होइन? कोही पाकिस्तानबाट आएको मान्छेले त मेरो विरोध गरेको होइन होला। मैले त्यो नेपालीलाई, त्यो जसले मेरो विरोध गर्छ बिहानदेखि बेलुकासम्म मलाई गाली गर्छ नि, उसलाई पनि मैले माया गर्छु, मैले माया गर्नुपर्छ। र मैले बनाउन चाहेको नेपालमा उसको पनि हक अधिकार र न्याय सुनिश्चित हुनुपर्छ।
ए
हामी श्रमसँग जोड्छौँ नेपालीलाई, श्रमको माध्यमबाट माटोसँग जोड्छौँ। माटो नछुने मान्छे सदस्य बन्दैन हाम्रो पार्टीमा। म यहाँ जति पनि हुनुहुन्छ नि उहाँहरूलाई म तपाईँको तुरुरु पसिना चुइने गरी भारी बोकाउँछु यो देश निर्माणका लागि। मेरो होइन, मेरो भारी होइन, कोही कसैको घरको खेताला होइन यो, तर देशको खेताला हो हामी सबैजना। यति धेरै यो देशलाई माया गर्ने मान्छे चाहिँदो रहेछ कि यो देशमा, है, जसले चाहिँ भोलिको दिनमा सिंहदरबार जलाउनु खोज्दाखेरि, जलाउनुभन्दा अगाडि कसैले जला भन्दाखेरि होइन यो त मेरो देशको शिर हो यार भनेर सोचोस् त, त्यस्तो युवा बनाउनु पर्छ क्या हामी। ए जलाइदे भत्काइदे भाइ डाङडारा डुङडुङ कुट भन्ने खालको हामी बनाउँदैनौँ। पेटको लागि मात्रै चिन्तन गर्ने मान्छे, चिन्तित हुने मान्छेले हो देश बेचेर पेट पाल्नतिर लाग्ने मान्छेहरूले गर्दाखेरि देश चाहिँ अलिकति यो खालको अवस्थामा आएको छ।
देश बरु बेचौँ तर पेट पाल्नु पर्यो।
अब यहाँ चाहिँ के छ, त्यो बाटो बनाउनलाई कुन देशले मलाई ऋण दिन्छ, एडिबीले पनि दिन्छ कि वर्ल्ड ब्याङ्कले पो दिन्छ कि ए भनेर यहाँनिर अब क्यालकुलेसन गर्दैछ, होइन? म आफै बनाउँछु, पाखुरामा दम मेरो छ भन्ने खालको त विचारै छैन। त्यसले गर्दाखेरि अहिलेसम्म जुन आएको छ नि दलहरू, उहाँहरूको केही विचार छँदै नै छैन, भुत्ला विचार छैन।
अब त्यसो भए
उहाँहरूको भिजन भनेको त विदेशबाट ऋण लिने, विदेशले अनुदान दिन्छ र कर्मचारीको तलब खुवाउँछु भन्छ, अनि के भन्नु, त्यो विचारै होइन। त्यसले गर्दा
तपाईँले अब चुम्बकीय शक्तिले तानेको जस्तो अब हर्क साम्पाङको श्रमवादले तान्छ सबैजनालाई।
हो सबैजनालाई लाइन लागेर काम गर्नुपर्छ।
मेयर साहब, अघिल्लो महिना यहाँ काठमाडौँमा आउँदा तपाईँ प्रधानमन्त्री बन्छु भनेर आउनुभएको थियो, अहिले पार्टी खोल्नको लागि आउनुभयो, प्रधानमन्त्री यो देशले पाइसकेको छ होइन? कसरी हेर्नुभयो यो सरकारको कार्यशैली, कसरी हेर्नुभयो? महिना दिन बितेको कार्यशैली कस्तो छ?
सन्तोषजनक छैन।
मैले मात्रै होइन, सबैले भनिराखेको
के हुनु पर्थ्यो,
हुनु अर्कै पर्थ्यो, अब भएन, अर्कै पर्थ्यो, अर्कै पर्थ्यो, भएन,
के हुनु पर्थ्यो भनिदिनु त 1 2 3। अर्कै भनेको कस्तो,
अर्कै पर्थ्यो। यति बुझ्नु न, कति मलाई सबै कुरो डिटेलमा जानु त अर्कै पर्थ्यो क्या, अर्को पर्थ्यो, अर्को भयो होइन।
के हुनु पर्थ्यो, के भयो, के भयो?
जेन्जीलाई आलु चाहिएको थियो, समोसा खानु मन परेको थियो, सरकारले पिँडालु दियो, पिँडालुको समोसा बन्दैन।
त्यो भनेको अलि मूर्त रूपमा भन्दाखेरि चाहिँ अलिकति मूर्त रूपमा भनिदिनु त।
कुरा बुझ्नु नि, जेन्जीलाई चाहिँ समोसा खानु मन परेको थियो कि जेन्जीले चाहिँ एक बोरा आलु मागेको थियो, सरकारले पिँडालु ल्याइदियो, पिँडालुको समोसा बन्दैन।
त्यसो भए यो सरकारको कार्यशैली त्यति राम्रो देख्नु भएको छैन।
छैन, सन्तोषजनक त्यति मात्रै भनौँ। अब अरू धेरै टिका टिप्पणी के गरिराख्नु, कति गर्ने
मेयर साहबको सोसल मिडियाहरू हेर्दाखेरि यो देशमा कोही पनि नेपालीहरू रहेनछ, नेपालको आफ्नो स्वत्वबाट कोही पनि चलेको रहन्छ, सबैजना विदेशबाट सञ्चालित रहेछन् भन्ने जस्तो देख्न सकिन्छ।
हो। त्यो चाहिँ
यसलाई अलिकति मूर्त रूप बनाइदिनु त, को चाहिँ नेपाली हो, को विदेशी हो?
यस्तो छ, जसले चाहिँ यो भूमिको माया गर्दैन होइन, यो माटोलाई बेच्न चाहन्छ, व्यापार गर्न चाहन्छ, आफ्नो पेटको लागि मात्रै सोच्छ, जसले देशको लागि सोच्दैन होइन। हाम्रो अगाडि दुईवटा कुरा पाल्नुपर्ने जिम्मेवारी छ, एउटा पेट, अर्को देश है। तर नेपालीहरू प्रायः के भयो भने पेट मात्रै पाल्न चाहने भयो क्या, पेटको लागि मात्रै चिन्तन गर्ने मान्छे, चिन्तित हुने मान्छेले हो देश बेचेर पेट पाल्नतिर लाग्ने मान्छेहरूले गर्दाखेरि देश चाहिँ अलिकति यो खालको अवस्थामा आएको छ।
देश बरु बेचौँ तर पेट पाल्नु पर्यो।
त्यसो भएको कारणले गर्दाखेरि अब हामीले बुझ्नुपर्ने कुरा धेरै छ है।
तर मेयर साहब, एकजना नेपालीको देशभक्तिपूर्ण भावनामाथि यति धेरै क्वेसन उठाएर थप देशको एउटा सार्वभौम सत्तालाई थप कमजोर बनाएको जस्तो लाग्दैन तपाईँले?
लाग्छ
तपाईँ आफैले कमजोर बनाउनु भयो भन्ने लाग्दैन?
कसरी?
बालेनजीलाई तपाईँले विदेशीको एजेन्ट बारम्बार भनिराख्नु भएको छ, उहाँको नाम लिइराख्नु भएको छैन, उहाँको देशभक्तिपूर्ण भावनामाथि औँला उठाउन
ए बालेनजीको के कुरा गरिराख्नु, उहाँको के कुरा गरिराख्नु, उहाँको के कुरा गरिराख्नु, उहाँलाई सोध्नु न यसरी, उहाँले के भन्नुहुन्छ, उहाँ आफ्नो अभिव्यक्ति दिनुहुन्छ नि, म आफ्नो अभिव्यक्ति दिन्छु। त्यो चिज हो।
होइन, तपाईँले उहाँलाई देशभक्तिपूर्ण, उहाँको देशभक्तिमाथि प्रश्न उठाउनु भयो, तपाईँले जवाब त दिनु पर्ला नि त।
देशभक्ति थियो भनेको क्या थियो?
छैन?
कहाँ कहिले देखिनँ मैले।
नेपाल हाँसेको हेर्न चाहन्छु भनेर गीत गाउनुहुन्छ उहाँले,
ए त्यो भन्दैमा हुन्छ, भन्दैमा हुन्छ, व्यवहारले पो गर्छ त। म पनि तपाईँलाई साह्रो मन पराउँछु भनेर ऊ त्यहाँको लगेर गेटमा कुटेँ भने के हुन्छ?
छैन त्यस्तो?
भन्नु त भने नि मैले होइन। अनि ऊ त्यहाँ गेटमा लगेर राम धुलाइदिने, अनि पर गएर फेरि विलचेयर किनिदिएर फेरि मैले राजनीति तपाईँमाथि गरेँ भने के हुन्छ?
तर तथ्य चाहियो नि त मेयर साहब, उहाँको देशभक्तिपूर्ण भावनामा क्वेसन उठाउँदाखेरि तथ्य के हो त तपाईँको?
गलत छ, गलत छ, होइन गलत छ। त्यो कुरा सुन्नु न, त्यस्तो कुरा यस्तो छ। अब उहाँले जेन्जीलाई उक्साउनु भयो, आन्दोलन भयो, हेर्न आउनु भएन होइन, जेन्जीले बोलाउँदा पनि आउनु भएन, उहाँको इसारामा सरकार गठन भयो, यो गठन भएको सरकारले काम गरेन, त्यो कुराहरू छ नि।
हो हो। तर उहाँ त त्यागी देखिनु भयो नि त, सारा मान्छेले प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि उहाँ प्रधानमन्त्री पद त्याग्नुभयो,
के को त्यागी देखिनु क्या, के को त्यागी देखिनु, के को त्यागी देखिनु भयो? त्यो होइन।
तपाईँ लोभी हुनुभयो भनेर भने मान्छेले।
उहाँलाई नै बनाउनु भएको प्रधानमन्त्रीहरू, गृहमन्त्रीहरू होइन र? सबैलाई थाहा छ त होइन।
सामाजिक सञ्जालमा के भन्यो भने बालेनजी त्यागी हुनुहुन् रहेछ, हर्क साम्पाङ प्रधानमन्त्री बन्नलाई मरिहत्ते गरेर रुँदै आयो काठमाडौँ भनेर भने क्या मेयर साहब।
उहाँ यस्तो छ, होइन त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। तपाईँले के बुझ्नुहोस् भने देश जलिराखेको बेला, देश रोइराखेको बेला होइन, बाटोभरि रगतै रगत बगिराखेको बेला यो देश बचाउन आउने कोही एउटा व्यक्ति थियो नडराइकन भने त्यो हर्क साम्पाङ थियो क्या। म यो देशको अप्ठ्यारो पर्दाखेरि सबै नेता लुकेको होइन त्यतिखेर।
अप्ठ्यारो पर्दा त नेता त अगाडि बढ्नै पर्छ नि। हो,
त्यतिखेर छाती खोलेर 500 किलोमिटर गाडी चढेर कर्फ्युको बेला आउने अरू कोही थियो? थियो कोही? भन्नु न तपाईँले, थियो?
त्यसलाई लोभ भने नि त मान्छेहरूले फेरि।
सुन्नु न, थियो, थियो, कोही थियो, कोही थियो?
तपाईँ हुनुहुन्थ्यो,
थिएन नि होइन। त्यसलाई के लोभ भन्ने हो? त्यो भनेको चाहिँ देश अप्ठ्यारोमा पर्दाखेरि होइन, तपाईँको जिम्मेवारी लिएर ज्यान के अरे आफ्नो ज्यान फालेर भनौँ न, ज्यान फालेर हाम फालेर आएको मान्छे होइन म।
म लुकेर बस्दिनँ भन्ने हो।
त्यतिखेर उहाँ चाहिँ किन लुक्नु भएको हो त? सबै लुकेको थियो त डरले,
उहाँ लुक्नु नै भएको थियो मेयर साहब।
डरले लुक्या होइन र भने क्या। बा मलाई त के पो हुने हो कि कसो हुने हो भनेर त्यो गरेर लुक्नु भएको होइन सबैजना। पछिबाट अहिले अब सबैजना आउनु भएको छ, अब छोडिदिउँ।
तपाईँलाई चाहिँ किन लागेको छ उहाँ त्यति गरेर म अगाडि बढ्छु भनेर आउँदाखेरि पनि तपाईँले किन पाउनु भएन? हुन त जस्टिफाई दिनुभयो, यो देश विदेशीले बनाउँदो रहेछ भनेर भन्नुभयो, साँच्चीकै त्यही हो मेयर साहब?
यस्तो छ त्यो त, यस्तो छ कि अब यस्तो छ हौ, यो सबै कुराको कुरा अहिले नगरौँ होइन। त्यहाँ हुँदैछ हाम्रो, हुँदैछ ल। यस्तो छ, के छ भने अब यो देश तपाईँले देखे जस्तो सजिलो तरिकाले चलेको छैन।
होइन। यो देश तपाईँले देखे जस्तो सजिलो तरिकाले चलेको छैन। यसमा हिडन क्यारेक्टरहरू छन्, हिडन क्यारेक्टरहरू छन्, अरू अरू मान्छेको इसारामा चल्छ देश, चलिरहेछ।
कसरी चल्दो रहेछ मेयर साहब? अलिअलि त मेसो पाउनुभयो तपाईँले पनि।
त्यसले गर्दा त्यो स्वाधीनता बचाउनका लागि अब हामी सङ्गठन निर्माण गर्दैछौँ।
तपाईँ त अब तपाईँ भुक्तभोगी हुनुभयो, दूतावास नगएसम्म मन्त्री पाइँदो रहेछ भनेर भन्नुभयो, साँच्चै त्यो हो मेयर साहब? तपाईँ
त्यही हो, त्यही हो, त्यही हो। यहाँ अरूलाई नढोगिकन मैले कतिचोटि बताउने बताइसकेको छु त, अरूलाई नढोगिकन हुँदैन अहिलेको अवस्थामा।
बताइदिनु न जनतालाई अलि। तपाईँ ढोग्न तयार हुनु भएन?
छैन, म त ढोगेको भए त म भइहाल्थेँ, म ढोग्दिनँ, त्यो चिज ढोग्दिनँ।
तपाईँ ढोग्नुहुन्न। बालेनजीले पनि ढोग्नुभयो भन्ने यथेष्ट प्रमाण त छैन नि त मेयर साहब।
उहाँले त किन ढोग्नु पर्यो? उहाँ मन्त्री बन्न जानुभयो र? उहाँ त अलरेडी
बनाउने ठाउँमा त उहाँ हुनुभयो योपालि।
त्यही त उहाँकै सरकार हो भन्दैछु त अहिले, उहाँकै सरकार हो। उहाँले नै के अरे सुशीला म्यामलाई पनि तपाईँको समर्थन गर्नुभयो, उहाँकै गृहमन्त्रीहरू हुनुभयो होइन। काम गर्दै होला त नि, गर्दै छैन र? गर्दैछ कि छैन भनेको तपाईँलाई सोधेको।
तपाईँले भन्नुभयो गर्दै छैन भनेर भन्नुभयो।
तपाईँले पनि उत्तर दिनु न, कति मैले मात्रै दिनु, तपाईँले पनि दिनु न नेपाली जनतालाई हो उत्तर। गर्दैछ काम?
आज तपाईँले मेरो इन्टरभ्यू दिनु मेयर साहब,
तपाईँले सुन्नु न, तपाईँलाई सोधेको कि काम गर्दैछ सरकारले?
गरेको जस्तो त देखिन्छ अलिअलि।
अलिअलि
निर्वाचन गराउँछु भनेको छ, हाम्रो म्यान्डेट निर्वाचन हो भन्ने छ।
अलिअलि मात्रै, अलिअलि मात्रै, त्यतिले पुग्छ? जेनजीको तर्फबाट केही उत्तर पाउन मैले सोधेँ तपाईँलाई, त्यतिले पुग्छ?
मेयर साहब एउटा सामाजिक सञ्जालमा
होइन होइन, त्यतिले पुग्छ, त्यतिले पुग्छ भनेको।
दौडाउनु पर्ने जरुरत छ।
सुन्नु न, अहिलेको सरकारले एउटा मध्यावधि चुनाव मात्रै गराउनु पर्ने रहेछ, उसको दायित्व त्यति मात्रै रहेछ
मुख्य दायित्व हाम्रो त्यही हो भन्दैछ यो सरकारले।
हो। त्यो मुख्य के अरे एउटा प्रश्न, मध्यावधि चुनाव गर्नका लागि मात्रै त्यत्रो तपाईँको आगजनी र बलिदानी भएको हो त यो देशमा? तपाईँलाई के लाग्छ भनेको हौ?
अब भ्रष्टाचार सुशासन कायमको लागि, भ्रष्टाचार अन्त्यको लागि भएको थियो, त्यो दिशामा छैन मेयर साहब।
हो, तपाईँले भन्नु न, तपाईँले भन्नु न छ, तपाईँले भन्नु न छ त, छ।
यो सुशासन दिने छाँटकाँट छैन यो सरकारको। हामी त पत्रकार मेयर साहब हो, पत्रकारले त क्वेसन सोध्न पर्यो नि त मेयर साहब। तपाईँले के देख्नुहुन्छ, यो सरकारले सुशासन दिन सङ्केत छैन?
छ, त्यसतर्फ गएको छैन मुलुक।
के हुनुपर्थ्यो यो बेला? ठ्याक्कै सुशासन कसरी दिन सकिन्थ्यो? तपाईँ भएको भए के गर्नुहुन्थ्यो?
म भइनँ, हुनेलाई सोध्नुपर्छ यो प्रश्न। म भएको म त कहाँ भन्छु त त्यो अहिले।
तपाईँ भएको भए के गर्नुहुन्थ्यो भन्नु त?
That is my secret क्या, that is my secret.
भसी एकैचोटि देखाउने होइन मेयर साहब? सामाजिक सञ्जालमा के हल्ला चलायो भने हर्क साम्पाङ यति बेला मन्त्री अथवा प्रधानमन्त्री बनायो भए यो सिंहदरबार र संसद भवनमा सारा मान्छेलाई श्रमदान बनाउनु बोलाउँथ्यो। आज सबैजना मान्छे चाहिँ बिजी हुन्थे, तर त्यो दिशामा भएन भनेर तपाईँ ठ्याक्कै के गर्नुहुन्थ्यो भन्नु त?
आहा, मनको कुरा, मनको कुरा भन्नुभयो तपाईँले, मनको कुरा भन्नुभयो।
त्यो बेला तपाईँ सिंहदरबारमा ढुङ्गा बोक्दै हुनुहुन्थ्यो?
म पुनर्निर्माणमा मान्छेलाई यस्तो लान्छु कि तपाईँ पनि मसँग धेरै सङ्गत नगर्नु, तपाईँलाई म ढुङ्गा बोक्ने बनाउँछु। मसँग त्यस्तो छ फेरि है, मसँग सङ्गत मात्रै गर्नु कि एक हप्ता तपाईँलाई ढुङ्गा बोकाइनछु भने हर्क साम्पाङै होइन मेरो नाम। मसँग त्यो छ क्या,
तपाईँसँग जो सङ्गत गर्छ त्यसले श्रम गर्नै पर्यो।
गरिहाल्नुपर्छ, देशसँग म जोडिहाल्छु। ए हावामा त्यतिकै फोकटमा घुम्नै दिन्न म कसैलाई पनि। हिँड्दै गरेको मान्छेलाई त ए भाइ एकछिन रोकौँ त्यहाँ त्यो फोहोर टिप्नु सघाउ त भनेर धरानमा म चाहिँ काम गराउँछु। हिँड्दै गरेको बटुवालाई है, खुसी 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 फेरि सघाउनु पनि हुन्छ।
मेयर साहब, अब पार्टी दर्ता गर्न निर्वाचन आयोगमा त तपाईँ आउनुभयो, यो सरकारले चुनाव गराउने कुरामा पनि शङ्का व्यक्त गरिरहेका छन् केहीले, तपाईँलाई शङ्का छ कि छैन?
शङ्का यस्तो छ, हामी त मैले अघि भने नि, म चाहिँ सङ्गठन निर्माण गर्दैछु क्या। यो सङ्गठन चाहिँ चुनावकै लागि मात्रै, सत्ताको लागि मात्रै नभएर सामाजिक रूपान्तरणको लागि हो। म यति धेरै मान्छेले यो देश निर्माणमा श्रम गराउन चाहन्छु होइन। मैले लगभग लगभग 1 करोड मान्छेले थोरैमा पनि होइन श्रम गर्नुपर्छ यो देशमा है। मासमा तपाईँको चाहिँ नि हामीले श्रमदान गरेर देशलाई छिट्टै उत्पादन र निर्माणमा लानुपर्छ, त्यसको लागि आएको हो म त। अनि यो यहाँनिर यो निर्वाचन आयोगमा आउनुको कारण चाहिँ अब निर्वाचनहरूमा हामी भाग त लिन्छौँ, स्वतन्त्र भएर पनि लिएको हो हामीले होइन।
लिनु पर्यो।
त्यसले गर्दाखेरि पनि यो आवश्यक पर्यो। र योभन्दा पनि ठुलो कुरो चाहिँ अब हामीले यो मुलुकलाई उत्पादन र निर्माणमा चाहिँ देखिने गरी लानुपर्छ क्या। त्यसको लागि मैले धरानमा मात्रै बसेर होइन, केही सीमित मान्छेहरूसँग मात्रै श्रम गरेर है देश बनाउने भन्ने अभियानमा पसिना बगाएर मैले त्यहाँ थोरै एरियामा मात्रै गरेर हुँदैन भनेर अहिले पूर्वदेखि पश्चिमसम्मै हामी कुदिरहेछौँ र सबैतिर भइ पनि राखेको छ।
मेयर साहब, अब यति बेला यो संसदीय राजनीतिले अब काम लागेन, अब प्रत्यक्ष निर्वाचित कार्यकारीतर्फ देश जानुपर्छ भन्ने एक किसिमको बहस छेड्या छ।
हो, हो, हाम्रो
तपाईँको पार्टीको भिजन के हो? तपाईँ प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, के हो तपाईँहरूको लाइन भिजन?
नम्बर एकमै हाम्रो त्यो हो, हामी राष्ट्रपतिमा जान्छौँ।
प्रत्यक्ष निर्वाचित।
हो, राष्ट्रपतिमा जान्छौँ, किनभने कतिपय कुरा राष्ट्रपतिले रोकिदिएको कुराहरू देखियो कि
तर निरङ्कुशता जन्मिन्छ प्रत्यक्ष निर्वाचित कार्यकारीमा भनेर भन्छन् क्या मान्छेहरू।
हुँदैन त्यसरी, त्यसरी हुँदैन। कसले भन्यो निरङ्कुशता कसरी जन्मिन्छ र?
त्यो अघिल्लोचोटिको संविधान सभाका बैठकहरूमा त्यही छलफल भए।
भन्नेले त भन्छ नि, भन्नेले त भन्छ नि। कतिपय कुरा राष्ट्रपतिले रोकिदिन्छ त फेरि माथि गएर, होइन?
त्यसो भए तपाईँहरूको लाइन प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति
अब त्यसमा हामी जान्छौँ।
कसरी गर्ने? अब त्यो दिशामा कसरी जाने? अहिले त सम्भव छैन, अहिले त तत्काल
अब अहिले त सम्भव छैन, अब इलेक्सनहरू हुन्छ, पब्लिकले हामीलाई तपाईँको छैन यो माटोले रुचायो भने, पब्लिकले रुचायो भने हामी अवश्य पनि त्यो ठाउँमा पुग्छौँ है।
संसदबाट यो संविधान संशोधन गरेर त्यतातर्फ जाने
त्यसतर्फ अस्ति कि त अस्ति गर्नु पर्थ्यो, त्यो गजाङगुजुङ हुँदाखेरि त्यतिखेर ठ्याक्क टाइम थियो क्या, त्यही भएर त्यतिखेर चाहिँ गर्नुपर्छ भन्ने मेरो पनि आवाज थियो, तर अब गर्नु भएन त के गर्ने अब।
भनेको अस्ति संसद विघटन गर्नतर्फ नलागेर सांसदहरूलाई संसद बस र हाम्रो एजेन्डा पारित गरिदेऊ भन्ने मुख्य एजेन्डा हुनुपर्थ्यो अस्ति।
अन्तरिम संविधान जारी गरेर गर्नु पर्थ्यो, गजाङगुजुङ सबै कुरा मिलाउनु पर्थ्यो। तर त्यतिखेरै क्या त्यो के अरे फलाम तातिएको बेला होइन, त्यो रेड भएको बेला हिर्काएर सेप निकाल्नुपर्छ नि। अब चिसो भइसक्यो निस्किँदैन, अब त हिर्काउने घन चाहिँ उल्टो डिफर्म हुन्छ, त्यो फलाम हुनेवाला छैन।
अब हर्क साम्पाङ अलि बढी जातिवादी छ, यो हर्क साम्पाङको पार्टीमा राई लिम्बू बाहेक अरू कोही अट्दैनन् कि क्या हो भनेर भन्ने छ क्या मेयर साहब।
यो बारेमा त कति होइन नि, यो बारेमा त कतिचोटि बोल्नु र म त्यस्तो छैन, कतिचोटि बोल्नु र म होइन त्यस्तो।
आज बोल्नु, आज भनिदिनु न, राष्ट्रिय पार्टी हो होला यो हर्क साम्पाङको पार्टी।
राष्ट्रिय पार्टी बन्छ, राष्ट्रिय पार्टी बन्छ, सबै जातिको बन्छ, सबै धर्मको बन्छ, सबै वर्गको बन्छ, तर काम गर्ने मान्छेको बन्छ। काम नगर्ने मान्छेलाई हामी जबरजस्ती तानेर लिएर काम गर भन्न सक्दैनौँ होइन, तर कन्भिन्स गर्छौँ।
तर मेयर साहब, यो पार्टीहरूको दोकान खुल्ने लहर जो चलिरहेछ, तपाईँहरूको अभियान पार्टीहरूसँग एकता हो कि होइन?
हाम्रो भन्दैछु झन् साह्रो फरक सुन्नु न, हामी सबै पार्टीहरूलाई पछि गएर श्रम संस्कृतिमा ल्याउँछौँ, आउनुहुन्छ उहाँहरू, यो मिथ्या रहेछ भन्ने लाग्छ उहाँहरूलाई, हामी त्यो फिल गराउँछौँ। मैले बारम्बार भनिरहेको छु, न हामी एमालेलाई शत्रु सम्झन्छौँ, न कङ्ग्रेसलाई सम्झन्छौँ, न राप्रपालाई सम्झन्छौँ, न माओवादीलाई सम्झन्छौँ, सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्झिरहेछौँ हामीले चाहिँ, जो कुनै न कुनै दिन औजार चलाएर यो देशलाई उत्पादन र निर्माणको होइन तपाईँको चाहिँ अभियानमा सघाउनु हुनेछ भन्ने विश्वासका साथ हामी मित्रवत सम्बन्ध राख्छौँ।
शत्रुवत सम्बन्ध तपाईँहरूको हुँदैन, गाली गर्नुहुन्न कसैलाई?
हाम्रो प्रतिस्पर्धा चाइना र इन्डिया मात्रै हो। चाइना र इन्डिया त्यो पनि होइन झगडा गर्ने, भोलि लडाइँ गर्ने भन्ने कुरामा होइन, विकासमा होइन, छिमेकी मुलुकसँग विकासमा स्वस्थ प्रतिस्पर्धा गर्नका लागि एउटा सङ्गठन निर्माण हुँदै गरेको हो। यो त त्यो चिज हो। तपाईँहरूलाई लाग्ला गफ गर्ने, भाषण गर्ने, के को भाषण भोलि हेर्नु न, अहिले नै सुरु भइसकेको छ। यहाँ त यति धेरै तपाईँको छैन होइन, हामी बेल्चा चलाउँछौँ कि बेल्चा चलाउँदा पनि आउँछ, आउनु त 1 करोडवटा बेल्चा चल्दा कस्तो सुनिन्छ होला है। खड्याङ खड्याङ भन्नु त एकचोटि, खड्याङ खड्याङ भन्नु न तपाईँ, खड्याङ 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 भनिरहँ न, भनिरहँ, खड्याङ भन्नु न, कस्तो लजाएको, देश बनाउने कुरामा लजाएर हुन्छ पत्रकार।
खड्याङ खड्याङ
खड्याङ खड्याङ भन्नु न, खड्याङ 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 है।
खड्याङ खड्याङ
1 करोडवटा बेल्चा खड्याङ खड्याङ चलाउँदा चिनको बेजिङबाट सुनिन्छ, अनि के गर्दैछ तिनीहरूले भनेर सेटेलाइटबाट हेरोस् न, हेर्दा त राम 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 र लो अब नेपालीहरूसँग सकिँदैन रहेछ भन्नुहोस् न।
यस
त्यो दिन हामीले नबनाउने, खालि म एमाले भनेको छ, म कङ्ग्रेस भनेको छ होइन, कुटाकुट गरेको छ, झगडा गरेको छ, के पायौँ हामीले?
लगाउनु। त्यसो भए सबै पार्टीलाई तपाईँको पार्टीमा समाहित गराउनुहुन्छ?
खोइ के पायौँ त हामीले? खोइ के पायौँ त हामीले? यत्रो चाहिँ अहिले भर्खरै पनि 75 भन्दा धेरै युवाको ज्यान गयो होइन, त्यो तपाईँको चाहिँ रगतको टाटा सुकेको छैन नि, के अरे तपाईँको बाटोमा सुकेको छ छैन त होइन है।
छैन, आलै छ नि रगत त।
उहाँहरूको आमा के अरे बाबा रोइराख्नु भएको छ, उहाँहरूको तपाईँको आँसु सुकेको छैन। सिंहदरबार जलेको अझै कालो टाटाहरू छ होला कि छैन? छ कि छैन त्यहाँभित्र? सर्वोच्च अदालत बनाइसक्यो छैन? फेरि सोध्छु, बोल्नुहुन्न।
विदेशीको सहयोग ल्याएर बनाउने
सर्वोच्च अदालत सुन्नु न, सर्वोच्च अदालत बनाइसक्यो भनेको छैन होइन।
छैन, बनिरहेको छैन।
अनि त्यत्रो गरेर के पायौँ त हामीले? केही पनि भएन, बरु मिलेर काम गरेको भए।
त्यसो भए सबै पार्टीलाई तपाईँको पार्टीमा समाहित गराउनुहुन्छ तपाईँले।
उहाँहरू अब हाम्रो अभियानमा आफै तानिनुहुन्छ, हेर्दै मात्रै जानुहोस् न। हर्क साम्पाङ झुट बोल्दैन, झुट बोल्दैन, अस्तित्व त स्वीकार्दैन त सुरुमा।
तर तपाईँको अस्तित्व स्वीकारिरहेको छैनन्, कसरी आउँछन् तपाईँमाथि सँग?
पहिला म एक्लै आजभन्दा 15 वर्ष अगाडिको कुरा गरौँ, आजभन्दा 15 वर्ष अगाडि म एक्लै कुद्थेँ, त्यतिखेर कसैले पत्याउँदैन थियो। अहिले हेर्नु न है, अब तपाईँ पनि मसँग चाहिँ नि होइन, एक दुई दिन बोल्दै जानुभयो भने तपाईँ मेरो फेरि तपाईँको समर्थक भइहाल्नुहुन्छ।
कति छन् अहिले तपाईँको पक्ष? अहिले कति छन् तपाईँको पक्षमा मान्छे मेयर साहब?
विदेशमा रहनुहुने 1 करोड नेपाली होला होइन, 1 करोड नेपालीमा 98% मेरो समर्थक हो। किनभने विदेश गइसकेपछि मात्रै मान्छेले पसिना र श्रमको मूल्य बुझ्छ, महत्त्व बुझ्छ।
हो।
यहाँ बसुन्जेल चाहिँ उसले झोला बोक्छ, के बोक्छ, कता बोक्छ होइन, अनि अलिकति बाङ्गो बाङ्गो हुन्छ है। 3 करोड नेपालीमा 2 करोड मेरा समर्थक छन्, 1 करोड विरोधी छ है। 1/3 चाहिँ विरोधी छ, किनभने उहाँहरू छन् किनभने 1 करोड नेपाली विदेशमा छ, विदेशमा हुने 98% हर्क साम्पाङको समर्थकै हो, किनभने उसले भेलु बुझ्यो त्यहाँ गएर श्रमको, मैले कुरा गरेको श्रमकै मात्रै छु होइन, बुझ्यो नि त।
2 करोड तपाईँका समर्थक छन् मेयर साहब?
त्यहाँ बिहान गएर तपाईँको बेलुकासम्म अर्काको लात्ता खाँदै अर्काको भनाइ खाँदै काम गर्दा त बुझेन, चेत खुल्यो नि त। 2 करोड नेपाली नेपालमा हामी छौँ, त्यसमा 1 करोड पार्टीमा लागेका छन् होइन। पार्टी भन्ने बित्तिकै चाहिँ अब यो प्रतिस्पर्धा खेल पनि हो क्या, हाम्रो विरुद्धमा हुनुहुन्छ।
सङ्ख्याको पनि खेल हो।
1 करोड आम जनता छ, त्यो आम जनता पनि मेरै समर्थक हो, हाम्रै समर्थक हो।
त्यसो भए भोट चाहिँ कति ल्याउनुहुन्छ त मेयर साहब निर्वाचनमा? 1 करोड भोट ल्याउनुहुन्छ?
अब त्यो चाहिँ पछि गणना गरिसकेपछि गरौँ,
तपाईँको आकलन के छ? 1 करोड भोट ल्याउनुहुन्छ मेयर साहब?
गणना गरिसकेपछि गरौँ, गणना गरिसकेपछि गरौँ होइन। त्यो चाहिँ किनभने यो चाहिँ काम गर्ने कुरा हो क्या।
मेयर साहब, एउटा तपाईँकै शुभचिन्तकले के भन्छन् भने मेयर साहबको यो श्रम संस्कृति त एकदम ठिक छ, देशलाई त श्रम गर्न आवश्यक छ, यो कामभन्दा कुरा बढी हुने नेपाली संस्कृति बन्यो, पहिचान बन्यो, यसलाई फेर्नुपर्छ। तर मेयर साहब अलि धेरै बढी बोल्नुहुन्छ, मेयर साहबले अलि बढी लेख्नुहुन्छ, मेयर साहबले अरू थुप्रै नयाँ मान्छेलाई उहाँहरूको अस्तित्व स्वीकार्नुहुन्न, कसरी मिल्ने भनेर भन्नुहुन्छ क्या मेयर साहब। तपाईँले अब कम स्ट्याटस लेखे हुँदैन मेयर साहब, कम बोले हुँदैन मेयर साहब,
कमै बोलिरहेको छु त म त, धेर कहाँ बोलिरहेको छु, छैन नि। धेर लाग्यो र यहाँले?
एकदम धेरै लेख्नुहुन्छ भनेर भनेछ क्या।
छैन, त्यस्तो छैन, मलाई त त्यस्तो लाग्दैन। के लेख्यौ भन्ने कुरा चाहिँ हो फेरि होइन, के लेख्यौ भन्ने कुरा चाहिँ हो, इम्पोर्टेन्ट कुरै लेखेको हुन्छ होला म होइन। अब तुलनात्मक हिसाबले अलि धेरै काम गर्ने मान्छे हो म होइन।
कोही बोल्दै नबोल्ने, कोही एकदम धेरै बोल्ने भयो भन्नुभयो।
सुन्नु न, सुन्नु न, सुन्नु न, मेयरको पदमा रहेर कार्यालयको काम सबै मैले गरेको हुन्छु होइन। त्यसमाथि मेरो विभिन्न अभियानहरू छ, श्रमको अभियान सबभन्दा ठुलो अभियान छ, सुधारको अभियान छ, चेतनाको अभियान छ होइन।
हो
तपाईँको विभिन्न तपाईँको चाहिँ नि अभियानहरू 4-5 वटा अभियान सञ्चालन गर्छु। त्यही माथि अब यो के अरे पार्टी बनाउने भन्ने कुरा पनि भयो।
भयो।
अनि ती सबै कुरालाई मिलाएर मैले स्टेटस लेख्नु परेन। मैले स्टेटस के लेखा हुन्छु भन्दाखेरि त्यो चोकमा भेट हुने अनि त्यहाँनिर सडक सफा गर्ने है भनेर लेखा हुन्छु है। त्यो चोकमा भेट हुने, त्यहाँ लागु औषध विरुद्धको अभियान चलाउने है भनेर लेखा हुन्छु। फेरि अर्को ठाउँमा भेटेर यस्तो खालको चाहिँ अभियान गर्ने है भनेर लेखा हुन्छ। त्योभन्दा धेरै मैले के लेखाएको छु र?
अर्कैको कुरा काट्न पनि त धेरै स्ट्याटस लेख्नुभयो नि त मेयर साहब।
कसको
बालेनजीकै नाममा कति सयौँ स्ट्याटस तपाईँले लेख्नुभयो होला, उहाँलाई विदेशी एजेन्ट भन्नलाई नै कति स्ट्याटस लेख्नुभयो होला।
होइन, बालेन भनेर होइन, सुन्नु न, बालेन भनेर मैले तोकेर लेखेको कुनै स्टेटस छ?
तर सङ्केत त उहाँलाई नै गर्नुभयो नि त, सङ्केत अर्थपूर्ण हुन्छ नि,
होइन? बालेन भनेर लेखेर के अरे स्टेटस लेखेको नाम उच्चारण गरेको स्टेटस छ भने देखाइदिनु, के अरे यहाँ छ भनेर स्क्रिनसट छ, हेरौँ न, यता देखाइदिउँ।
सङ्केत त उहाँप्रति गर्नुभयो नि त मेयर साहब।
सङ्केत त कता कता हुन्छ हुन्छ नि, सङ्केत त बा तपाईँतिरै थियो कि बा मैतिर थियो कि होइन? कसैको नाम तोकेर मैले गाली गरेको छ र? यो चिज हो नि।
तर अब नाम पनि त तोक्नु पर्ला नि त, देशद्रोहीको त नाम पनि तोक्नु पर्यो नि त मेयर साहब। त्यसो भए यदि उहाँ बालेनजी होइन भने
यस्तो छ, के छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुराहरू धेरै हुन्छ, धेरै बुझ्नुपर्ने कुराहरू हुन्छ। हामीले बुझेका छौँ कि छैनौँ भन्ने चिज हो होइन, बुझेका छौँ कि छैनौँ।
त्यसो भए यो सरकारले निर्वाचन गराउँछ, तपाईँहरू अब निर्वाचनमा जाने होइन त?
अहिले भर्खर तपाईँले भन्नुभएको थियो यो निर्वाचनको लागि हो कि के को लागि हो यो सरकार भनेपछि गराउँछ त गराउँछ, तपाईँलाई के लाग्छ?
निर्वाचनकै लागि हो, प्रमुख कार्यभार निर्वाचन हो भन्ने
पत्रकारको पनि एउटा जजमेन्ट त हुन्छ, हुन त
सरकारले गराउँछु भन्दैछ।
गराउँछु भन्दैछ, फेरि सरकार हो भने शङ्का गर्ने ठाउँ छ त? छैन होला, तर नहुन पनि सक्छ।
वातावरण देखिराख्नु भएको छ कि छैन मेयर साहब? निर्वाचनको
वातावरण चाहिँ त्यति धेरै छैन,
सुरक्षाको स्थिति कस्तो छ धरानतिर?
छैन।
सुरक्षा पनि त्यति राम्रो छैन, फेरि राजनीतिक दलसँग संवाद भएको छैन भन्ने कुरा छ, फेरि राजनीतिक दलले रिट हालेर यो सरकारलाई गिराउनुपर्छ भन्ने कुरा पनि भइराखेको छ। यो कुरा हेर्दाखेरि अब सम्भावना चाहिँ कमै देख्छु म पनि।
त्यसो भए संसद पुनर्स्थापनाको तपाईँले देख्नुहुन्न नि औचित्य होइन त? केही दलहरू त संसद पुनर्स्थापना गर्नुपर्छ भनेर लागिसक्यो नि त।
अब यस्तो छ, हामी त अग्रगामी भएर हिँड्नुपर्छ, अघिल्तिर जानुपर्छ। अब त्यो फेरि भइसकेको कुरालाई फेरि बेहोस भइसकेको मान्छेलाई पानी छम्काएर बिउजाएर के अरे हिँडाउनु भने जस्तो त होइन होला त्यो चिज त होइन। यो घटनाक्रमहरू हट्नेछ। ए साथी हो कता हो हाम्रो त्यो? ए समीरजी ल भयो मासतिर भइसक्यो, अब म जाउँ साइन गर्नु।
ल हस्, thank you mayor साहब, ल हस्, thank you. यहीँ आएछ मेयर साहब, ल साइन गर्नु पऱ्यो।
वेयर is that? ल भइसक्यो, ल आहा ल।
मेयर साहब कति सदस्य छ तपाईँको पार्टीमा?
हामी पत्रकारलाई चाहिँ सदस्य बनाउँदैनौँ, नत्र तपाईँलाई पनि मैले अहिले यहाँ थपिहाल्थेँ।
नबनाउने हामीलाई ठाउँ छैन।
किनभने हामी फरक खालको कुन अर्थमा छौँ भने धेरै हाम्रो फरक छ। मेन कुरा त हामी होइन अरू दलहरूलाई होला चुनावमा हामी प्रतिस्पर्धा गर्छौँ, स्वस्थ प्रतिस्पर्धा हुन्छ, आलोचना गाली गलौज पनि गर्ने त्यो परम्परा छ, त्यसलाई पनि केही कायम राख्दै फेरि परम्परालाई छोडिहाल्यो भने फेरि नेपाली होइन भन्छ र होइन।
स्वच्छ प्रतिस्पर्धा गर्नुहुन्छ, गाली गलौज गर्नुहुन्न।
नेपाली टोपी लगाएपछि त परम्परा अलिअलि त हुन्छ, तर हामी तपाईँको उहाँहरूलाई त्यस्तो नराम्रो जुन छ नि षड्यन्त्रै गरेर त्यो तरिकाले हुँदैन, त्यो तरिकाले हुँदैन।
तल्लो स्तरमा झरेर गाली गर्नुहुन्न।
किनभने म नेपाललाई माया गर्ने मान्छे हो, नेपाललाई माया गर्ने मान्छे हो भने मेरो विरोधीहरू पनि नेपालीहरू नै हुन् होइन। कोही पाकिस्तानबाट आएको मान्छेले त मेरो विरोध गरेको होइन होला। मैले त्यो नेपालीलाई, त्यो जसले मेरो विरोध गर्छ बिहानदेखि बेलुकासम्म मलाई गाली गर्छ नि, उसलाई पनि मैले माया गर्छु, मैले माया गर्नुपर्छ। र मैले बनाउन चाहेको नेपालमा उसको पनि हक अधिकार र न्याय सुनिश्चित हुनुपर्छ है भन्ने किसिमको चाहिँ मेरो सोचाइ छ। त्यसतर्फ हामी जान्छौँ। श्रम संस्कृति भनेको एउटा परम्परागत पार्टीभन्दा धेरै एउटा जागरणको अभियान बन्नेछ, जसले यो देशमा अल्छी गरेर 12 बजी उठ्ने युवालाई बिहानै 4 बजी उठाउँछ। म त 2 बजी उठ्छु, तर मैसँग नउठे पनि 4 बजी चाहिँ उठ्नुपर्छ ऊ होइन। पेटको लागि मात्रै होइन, देशको लागि पनि सोच्ने युवा हामी तयार गर्छौँ। पेटको लागि मात्रै सोच्ने युवाले चाहिँ अहिलेको अहिले देशलाई छोड्न सक्छ क्या। तँलाई बेटर अपर्च्युनिटी दिन्छ, let's go to America होइन भनेर भन्यो भने ओके ड्याम केयर this भनेर चाहिँ जान्छ क्या।
हो
अहिले त्यो खालको युवाहरू धेरै भइसकेको छ।
हो,
त्यसले गर्दाखेरि होइन, जति नै सुख सयल, जति नै हिराकै घरमा सुनकै घरमा राख्छु भने पनि म मेरो माटोमै बस्छु भनेर यो माटोलाई माया गर्ने युवा हामी तयार गर्छौँ। यो त्यहाँको कुरा हो। तपाईँहरूलाई लाग्ला यसो चाहिँ नि एउटा पार्टी खोल्यो, यहाँ गर्यो, हावा हल्ला गर्यो, चुनाव होइन होइन।
तर ट्रेन्ड त त्यस्तै भयो नि त मेयर साहब अहिले।
सुन्नु न, हामी श्रमसँग जोड्छौँ नेपालीलाई, श्रमको माध्यमबाट माटोसँग जोड्छौँ। माटो नछुने मान्छे सदस्य बन्दैन हाम्रो पार्टीमा। म यहाँ जति पनि हुनुहुन्छ नि उहाँहरूलाई म तपाईँको तुरुरु पसिना चुइने गरी भारी बोकाउँछु यो देश निर्माणका लागि। मेरो होइन, मेरो भारी होइन, कोही कसैको घरको खेताला होइन यो, तर देशको खेताला हो हामी सबैजना होइन। त्यो बनाउँछु। र यो देशको तपाईँको चाहिँ नि यति धेरै यो देशलाई माया गर्ने मान्छे चाहिँदो रहेछ कि यो देशमा है, जसले चाहिँ भोलिको दिनमा सिंहदरबार जलाउनु खोज्दाखेरि, जलाउनुभन्दा अगाडि कसैले जला भन्दाखेरि होइन यो त मेरो देशको शिर हो यार भनेर सोचोस् त, त्यस्तो युवा बनाउनु पर्छ क्या हामीले। ए जलाइदे भत्काइदे भाइ डाङडारा डुङडुङ गुड भन्ने खालको हामी बनाउँदैनौँ। त्यसले गर्दाखेरि तल त्यसले भन्दाखेरि सुन्नु न, त्यसले भन्दा सुन्नु न, त्यसले गर्दाखेरि मैले यहाँ सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूलाई किन छैन एन्ट्री भन्दाखेरि तपाईँ भनेको राज्यको हो, पार्टीको हुनु हुँदैन।
त्यसो भए जनवर्गीय सङ्गठनहरू के के हुन्छन् त मेयर साहब, के के को बनाउनुहुन्छ? पत्रकारलाई त इन्ट्री रहन्छ।
तपाईँ श्रम संस्कृति पार्टीको हुनुभयो भने भोलिदेखि मेरो मात्रै गुणगान गाउनु मन लाग्छ क्या तपाईँलाई होइन। एमालेलाई नराम्रो देख्नुहुन्छ, कङ्ग्रेसलाई नराम्रो देख्नुहुन्छ, एमाले र कङ्ग्रेसले पनि राम्रो गरेको खण्डमा राम्रो भन्नु सक्नु पऱ्यो नि तपाईँले। तर तपाईँ मेरो हुनुभयो भने त तपाईँले त मेरो मात्रै राम्रो देख्ने भयो। अनि भोलि मैले देशै बेचिदिँदाखेरि पनि होइन हर्क साम्पाङले त राम्रै गरेको हो भनेर तपाईँले फेरि वकालत गरिदिनु भयो भने त बर्बाद भयो, बिग्रेकै यही भएर हो। त्यसले गर्दा पत्रकार राज्यको हो, कर्मचारी राज्यको बन्नुपर्छ होइन। म आफैले पनि अनुभूत गरेको छु। अब मेयर भएँ होइन, नगरपालिकाको काम सञ्चालन गर्नुपर्ने, पार्टीले नियुक्ति गरेको कर्मचारीहरूले असहयोग गरेको अनुभूत छ क्या, अनुभूति छ क्या मसँग। उहाँहरू अरू पार्टीबाट नियुक्ति हुनुभएको, तर उहाँहरूले चाहिँ मेरो फाइलहरू ढिला ढाला गरिदिएको, त्यस्ता मान्छेहरूलाई मैले सस्पेन्डमा राखेँ, पछि काबु त बनाएँ, तर त्यस्तो हुँदो रहेछ।
त्यसो भए तपाईँहरूले पत्रकार कर्मचारीहरूलाई पार्टीमा इन्ट्री छैन।
कर्मचारी, शिक्षक है, म त भन्छु वकिलहरू पनि नबन्नुहोस् पार्टीको, न्यायाधीश त बन्ने कुरै आउँदैन। तर यो देशमा त अहिले हेर्दाखेरि त सबै पार्टीको भन्ने सुनिन्छ होइन। यसले गर्दा न्याय भएन, यसले गर्दाखेरि न्याय भएन क्या।
कति सदस्य छ मेयर साहब तपाईँको कार्य समिति कति सदस्य छ?
सुन्नु न, त्यो छोडिदिनु कि त्यो प्राविधिक कुरा, त्यो केही ठुलो कुरो भएन। मेनमा जाऊँ न, न्याय हाम्रो देशमा किन भएन त होइन भन्दाखेरि सबै पार्टीको भइदियो होइन। अनि पार्टीगत प्रतिशोध साँधेर होइन कामहरू हुने धेरै कुराहरू छ। त्यसले गर्दा न्याय नभइसकेपछि देशमा रोजगारी नहोस्, केही पनि नहोस्, बरु खानु पनि नपाओस् मान्छेले, एक छाक मात्रै खाएर पनि बाँच्न सक्छ, तर मान्छेलाई न्याय चाहिँ चाहिँदो रहेछ। म यो कुर्सी यहाँ माथि बस्ने भने तपाईँ पनि यहाँ बस्नु पाउनुपर्छ क्या। तपाईँलाई चाहिँ मैले भुइँमा बसाउने है, म चाहिँ कुर्सीमा बस्ने है, अनि मैले चाहिँ जे गर्दाखेरि मलाई कानुनले छुट, तपाईँले चाहिँ सानो मिस्टेक गर्यो भने तपाईँलाई चाहिँ भएभरको तपाईँको खोजेर है तपाईँलाई चाहिँ दण्ड सजाय गराउने भन्ने खालको जुन एउटा छ नि, यसको अन्त्य गर्नुपर्छ।
तपाईँ कुर्सीमा बस्ने मिलेन। कति सदस्य छ तपाईँको कार्य समिति? तपाईँ अध्यक्ष हो कि संयोजक हो कि के महासचिव हो कि के भन्ने मेयर साहब अब तपाईँलाई पार्टीको?
त्यो प्राविधिक कुरा सुन्नु न, त्यो प्राविधिक कुरा हो कि पछि म भन्छु, त्यो सामान्य कुरा हो त्यो। हामी त्यो
तर अहिले त अब मरिहत्ते गर्छ नि त मान्छेले, त्यसैमै मरिहत्ते गरेका छन् नि।
पदभन्दा ठुलो हुन्छ देश
ल हस्, thank you very much.
है त।
ल हस्, thank you.
ल हुन्छ हुन्छ, हस्, thank you.
हस् हस्।